आमा हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ वर्षौँदेखि त्यो हात नचल्ने त्यो बहिनीहरू सूचना प्रचार गर्दै जाँदाखेरि चाहिँ उहाँले भने, आमा तपाईँले यो एउटा त्यो के भन्छ त्यो हातमा बाँध्ने हुन्छ ब्यान्डेज जस्तै त्यो धागो बाँध्ने, त्यो खोल्नु, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ, तपाईँ निको हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ त्यो आमाले मान्नुभयो। अनि त्यसपछि उहाँले त्यो फुकालिसकेपछि त्यो बहिनीले प्रार्थना, उहाँको हात चल्यो। त्यो कति वर्षदेखि हातै नचल्ने, एकम एकरो। येशू प्रभुले हामीलाई के गर्नुहुन्छ, के दिनुहुन्छ, उद्धार र मुक्ति कहाँबाट आउँछ भन्ने कुराहरू हो। तर अरूको के भन्छ बदखुवाई गरेर अरूलाई गल्ती देखाएर हामी आफै राम्रो हौँ भनेर त्यसरी चाहिँ सुसमाचार गरेको चाहिँ मलाई लाग्छ त्यति उचित चाहिँ होइन। होइन, हामीले हाम्रो कुरा राख्ने हो नि त, अर्काको कुराले विरोध गर्ने त होइन। हो।
आजको हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्छ Saint John Believers Eastern Church विराटनगरका आदरणीय फादर जितनारायण चौधरी आजको हाम्रो अतिथि हुनुहुन्छ। आदरणीय फादरलाई हाम्रो कार्यक्रममा स्वागत गर्छौँ। फादर जय मसीह, आराम हुनुहुन्छ?
एकदम आरामै छु,
आज तपाईँसँग हामी तपाईँले बिलिभर्स इस्टर्न चर्चमा सेवकाई गरिरहँदा तपाईँले यो सेवकाई जीवनमा गर्नुभएका कुराहरूको कुरा गर्छौँ, तपाईँको गवाई पनि हामी सुन्छौँ। के छ, तपाईँ आराम हुनुहुन्छ?
एकदम आरामै छु। हुन्छ
तपाईँ सेवकाई गर्दै हुनुहुन्छ, कहिले तपाईँले विश्वास गर्नुभयो परमेश्वरमा? सुरुमा हामी तपाईँको अतीततिर फर्कन चाहन्छौँ। तपाईँले परमेश्वरलाई कहिले विश्वास गर्नुभयो र कसरी विश्वास गर्नुभयो?
हुन्छ। युट्युब च्यानल हेरिरहनुभएको सबैलाई जय मसीह, नमस्कार पनि भन्न चाहन्छु। र यो 2048 सालको कुरा हो। म आफूलाई क्रिस्चियन भन्ने, तर चर्च जानुपर्छ, यो चर्च कहाँ छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। तर मेरो एउटा साथीसँगै पढेको साथी चाँदनी चोक भन्ने ठाउँमा, विराटनगरकै चाँदनी चोक भन्ने ठाउँमा उसको पसल थियो। अनि उसको पसलमा जाँदाखेरि उसले मलाई यस्तो सानो पुस्तकहरू दिन्थ्यो, क्रिस्चियन सम्बन्धी ट्र्याक्सहरू दिन्थ्यो। अनि म घरमा आएर पढ्थेँ, राम्रो लाग्थ्यो। अनि त्यो साथीलाई सोध्थेँ कहाँबाट ल्याएको हो भनेर। अनि उसले भन्थ्यो, ए मलाई एउटा मान्छेले आएर दिन्छ। अनि उसलाई दिँदाखेरि अनि उसले मलाई दिन्थ्यो। अनि त्यसपछि मैले उसलाई सोधेँ साथीलाई, त्यसो त्यो मान्छेलाई मलाई भेट गराइदिनु नि त भन्दै गर्दाखेरि 48 सालदेखि 51.5 भने चाहिँ 3 वर्ष 3.5 वर्षपछि मात्रै त्यो मान्छेसँग मेरो भेट भयो। त्यो जो चर्चको एकजना पाद्री हुनुहुन्थ्यो उहाँसँग भेट भयो। त्यसपछि उहाँसँग भेट हुँदाखेरि उहाँले मलाई बाइबलका कुराहरू बताउनु भयो, चर्च जानुपर्छ, अनि चर्च जाँदाखेरि चाहिँ हामीले के कुराहरू खानुपर्ने, के कुराहरू नखानुपर्ने भन्ने कुरा पनि उहाँले मलाई बताउनु भयो। अनि त्यो समयमा म चाहिँ अब क्रिस्चियन बनेपछि जे पनि खाँदा हुने, जे गर्दा पनि हुने भन्ने एउटा मेरो सोच र विचार, एउटा भन्नु विचार चाहिँ थियो। जबकि त्यो विचार चाहिँ क्रिस्चियन भइसकेपछि त्यो विचार चाहिँ गलत हो भन्ने कुरो मैले बुझेँ। त्यसपछि मैले जुन गलत एउटा लतहरू थियो मेरो, त्यो सबै मैले छोडेँ। अनि छोडिसकेपछि अनि त्यसपछि म खुलेर, अर्थात् झन् अझ जुन पास्टरसँग मेरो भेट भयो, त्यसपछि उहाँले मलाई बाइबल सम्बन्धी ज्ञान दिइसकेपछि, शिक्षा मैले पाइसकेँ, त्यसपछि मैले ती गलत क्रियाकलापहरू अर्थात् जुन लत थियो त्यो मैले सबै छोडेँ। छोडिसकेपछि अनि म आफै त्यसपछि चर्चहरूमा जान थालेँ। र त्यो चर्च भनेको चाहिँ त्यतिखेरको एउटा कुनै घर थियो जहाँ चाहिँ त्यो घरमा मानिसहरू सुत्ने गर्थे। त्यो चर्च भनेको अहिलेको देखिने जुन आधुनिक चर्चहरू हामी देख्छौँ, तर त्यो समयमा चाहिँ विराटनगरमा त चर्चहरू थियो मलाई थाहा थिएन। तर मैले सङ्गति गर्दाखेरि चाहिँ अहिले मैले जाँदाखेरि चाहिँ म त्यतिखेर एउटा घरमा जान्थेँ, एउटा कोठामा सङ्गति गर्थेँ। अनि सङ्गति गर्दै गर्दाखेरिको त्यहाँ अझ धेरै सिक्ने कुराहरू चाहिँ गर्दाखेरि अनि त्यो बिचमा पनि अलिकति कठिनाइहरू त थियो। सङ्गतिमा जाँदाखेरि कठिनाइहरू थियो, धेरै कुराहरू मिल्दैन थियो। तर पनि मैले चाहिँ एकदमै अब प्रभु येशूलाई मैले भन्न उद्धारकर्ता र मुक्तिदाताको रूपमा मानिसकेपछि मेरो जीवनमा आएका जति पनि कठिनाइहरू थियो त्यसलाई मैले सामना गर्दै अगाडि बढ्दै गएँ। अनि फलस्वरूप चाहिँ म आफूलाई चाहिँ क्रिस्चियन भन्न रुचाउँथेँ। तर क्रिस्चियन भन्दा भन्दै पनि तर अरू पर्ने जुन मेरो एउटा भन् त्यो परम्परा जुन थियो या बाबुबाजेले मान्दै आएका धर्म कर्म जुन थियो त्यसलाई पनि म एकदमै फलो गर्थेँ। भनेको तात्पर्य मलाई भन्न खोजेको यो हो कि म चाहिँ एउटा धार्मिक प्रवृत्तिको व्यक्ति चाहिँ हुँ र त्यसमा चाहिँ क्रिस्चियनले मान्नुपर्ने छुट्टै या हिन्दूले मान्नुपर्ने छुट्टै भनेर त्यतिखेर मलाई थाहा थिएन। तर हिन्दूले मानेको गड होस् या क्रिस्चियनले मानेको गड एउटै हो भन्ने मलाई त्यो लागेको। तर जुन उनीहरूको एउटा क्रिस्चियनहरूको ढोग्ने जुन एउटा शैली थियो, अर्थात् चर्चप्रति या गडप्रति जुन उनीहरूको एउटा आस्था थियो, त्यो आस्थाको कारणले चाहिँ मलाई पनि यो क्रिस्चियनप्रति चाहिँ अलिकति झुकाव बढ्यो। त्यो चाहिँ हो।
तपाईँले त्यसो पहिलेदेखि नै हिन्दू धर्म हुँदा पनि धार्मिक प्रवृत्तिको व्यक्तित्व हुनुहुन्थ्यो। त्यसपछि क्रिस्चियनमा तपाईँ सुसमाचार सुनेर विश्वास गर्नुभयो?
हजुर हो, म आफूलाई चाहिँ धार्मिक प्रवृत्तिको व्यक्ति चाहिँ ठान्थेँ र त्यसपछि धार्मिक प्रवृत्ति कै व्यक्ति भएको कारणले चाहिँ पनि मैले अब चाहिँ भनौँ न यो ख्रिस्ट येशूमा अर्थात् यो जुन मैले अहिले भने सिनेमाहरूमा त देख्दाखेरिको जुन एउटा त्यो गडको जुन त्यहाँ देखिन्थ्यो र देखाउँथ्यो र त्यसपछि देखाउने जुन त्यहाँ सिनेमामा मान्ने जुन मानिसहरू थिए उनीहरूको जीवन हेर्दाखेरि पनि मलाई साह्रै खुसी लाग्थ्यो। अनि त्यसले गर्दाखेरि मैले पनि आफूलाई चाहिँ त्यो ख्रिस्ट प्रति एउटा आफूलाई समर्पित गरेको महसुस अर्थात् अनुभव गरेँ। त्यो चाहिँ मलाई थाहा नै थिएन म कसरी त्यो भन्नु त म ख्रिस्टप्रति ढल्की अर्थात् चर्चप्रति अर्थात् जिजसप्रति मेरो आकर्षण बढ्यो, त्यो मैले पनि आफूलाई थाहा पाउन सकेन। त्यस्तो चाहिँ मेरो जीवन भएको हो।
अब तपाईँले विश्वास गरेपछि साँच्चै नै परमेश्वरको सेवाकाई गर्नुपर्छ, परमेश्वरको सेवा गर्नुपर्छ भनेर सेवाकाई कसरी रोज्नुभयो?
होइन, सेवकाई त मैले खास सुरुमा त रोजेको चाहिँ होइन।
हजुर।
मेरो सोच एउटा चाहना के थियो भने क्रिस्चियन बनिसकेपछि अरूलाई सहायता गर्नुपर्छ अनि भन्ने एउटा मेरो सोच थियो। अनि म त्यतिखेर चाहिँ ठेकापट्टामा इन्भल्भ थिएँ। अनि ठेकापट्टामा इन्भल्भ हुँदाखेरि चाहिँ मेरो एउटा चाहना के थियो भने म धेरै पैसा कमाउँछु र पैसा कमाइसकेपछि जहाँ जहाँ चर्च बनेको छैन त्यो चर्चमा त्यो ठाउँहरूमा सहायता गर्छु अनि जो अगुवाहरू हुन्छन्, क्रिस्चियन अगुवा लिडरहरू हुनुहुन्छ उहाँहरूलाई पनि सहायता गर्छु भन्ने एउटा मेरो सोच थियो। तर ठेकापट्टा गर्दै गर्दाखेरि पैसा त कमाइन्छ तर शान्ति र आनन्द नपाएपछि त्यसबाट चाहिँ म तर्केँ, अर्थात् त्यस्तो पेसाले चाहिँ मैले अलिकति बिस्तारै छोड्दै गएँ। हालाकि अहिले पनि इन्भल्भ त छु तर जसरी हुनुपर्ने त्यसरी चाहिँ भएको छुइनँ इन्भल्भ। तर पनि जे होस् अब सेवकाई गर्छु भनेर त मैले सोचेको थिइनँ, तर पछि दिन परिस्थिति बित्दै जाँदाखेरि चाहिँ म पछि चाहिँ सेवकाईमा इन्भल्भ हुन्छु भनेर एउटा मैले अठोट गरेँ र त्यसपछि सेवकाईमा चाहिँ आएको चाहिँ हो।
ठेकापट्टाको व्यवसाय गर्दा गर्दै तपाईँ त्यहाँ शान्ति आनन्द नपाइरहँदाखेरि चर्चपट्टि ढल्किएर तपाईँ यता सेवाकाई रोज्नुभयो। विराटनगरमा बसेर सेवकाई गर्नुहुन्छ, तपाईँको घर पनि यही छ। अहिले विराटनगरमा अथवा देशैभरि पनि सुसमाचार सबै ठाउँ खाँचो छ। अझ तराई क्षेत्र, विशेष गरी विराटनगर हाम्रो तराईवासी नै बेसी भएको ठाउँ हो। हाम्रो तराईवासीहरू भए ठाउँमा सुसमाचार पुर्याउन कति गाह्रो छ?
हुन्छ, यो प्रश्नको लागि धन्यवाद छ। र खासै मैले त्यो अलिकति मेरो एउटा पुरानो विचार भन्दाखेरि यो सेवकाईमा आउनुभन्दा अगाडि पनि एउटा सोच र मेरो चाहनाको कुरो म गर्छु। जब म विश्वासी भएँ त्यसपछि सेवकाई गरेर मैले थुप्रै अगुवा पास्टरहरूलाई, लिडरहरूलाई देखेँ, उहाँहरू एकदम राम्रो गरिरहनु भएको थियो।
हजुर।
तर त्यस दौरानमा अझ पनि कति मानिसहरू चाहिँ म पनि सेवकाई गर्छु भनेर उनीहरू चाहिँ तालिममा जाने, बाइबल कलेज जाने, तर पुरा नगर्न सक्ने, पुरा गर्न नसकेपछि उनीहरू फर्केर आउने। अनि त्यो मेरो लागि एउटा च्यालेन्ज भयो, चुनौती भयो, होइन हौ कस्तो यी मानिसहरू चाहिँ ख्रिस्ट येशूको सेवा गर्छु भनेर चाहिँ भन्ने, तर तालिममा चाहिँ सहभागी भएर पनि पुरा गर्न नसक्ने मेरो लागि च्यालेन्ज भइसकेपछि अनि म चाहिँ अब तालिममा जान्छु भनेर मैले मेरो एउटा सोच, एउटा चाहना भएर त्यसपछि म एउटा तालिममा ओइम भन्ने एउटा तालिममा गएँ। 3 महिना 2057 सालको कुरा हो यो। 57 सालमा ओइममा तालिम गर्दाखेरि चाहिँ त्यहाँ मैले धेरै कठिनाइको सामना गर्नु पर्यो। त्यो सामना गर्नु पर्दाखेरि चाहिँ त्यहाँ ओइममा तालिम गर्दा एउटा फारम भर्नु पर्यो। त्यो फारममा चाहिँ कुन कुन भाषा आउँछ भनेर चाहिँ त्यहाँ अनि मैले चाहिँ हिन्दी पनि आउँछ भनेर लेखेको थिएँ। त्यो हिन्दी त्यो लेखेको कारणले चाहिँ मलाई टिमको लिडर बनाएर चाहिँ इन्डियाको उन्नाव भन्ने ठाउँ, युपीमा एउटा उन्नाव भन्ने जिल्ला छ, त्यो जिल्लामा चाहिँ पठाइयो। र त्यो जिल्लामा सुसमाचार प्रचार गर्न जाँदाखेरि इन्डियाको, अनि त्यहाँ एकजना नेपाली पास्टर हुनुहुन्थ्यो, केबी सिंह भन्ने पास्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ दाङको हुनुहुन्थ्यो। अनि उहाँले, म लिडर थिएँ, अनि उहाँले त्यसपछि इन्डियामा जति पनि नेपालका मानिसहरू त्यहाँ बसेर काम गर्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ भन्नुहुन्थ्यो, ल चौधरी आज त फलानु ठाउँमा जानु, चिलानु ठाउँमा जानु, त्यहाँ सुसमाचार प्रचार गर्नु भनेर उहाँले मलाई खबर गर्नु। अनि त्यसपछि हामी टिम लिएर म त्यहाँ सुसमाचार प्रचार गर्न जान्थेँ। यो चाहिँ लगभग 1.5 महिना त्यहाँ इन्डियामा गरियो युपीमा। त्यसपछि फर्केर फेरि नेपालमै आएर त्यसपछि नेपाल आइसकेपछि फेरि पश्चिम नेपालमा पठाइयो। पश्चिम नेपाल भनेको धनगढी, महेन्द्रनगर, पश्चिम नेपालमा चाहिँ सुसमाचार पठायो। र त्यहाँ चाहिँ सुसमाचार प्रचार गर्दै गर्दाको अवस्थामा कैलाली जिल्लाको एउटा चौमला भन्ने ठाउँ छ, जहाँ सुसमाचार प्रचार गर्दाखेरि चाहिँ थुनामा परियो। थुनामा परिसकेको झन् मेरो लागि एउटा एकदम च्यालेन्ज भयो। अनि मैले कसैले पनि ठगेको छैन, ढाँटेको छैन, गाली पनि गरेको छैन, सबैसँग नचिनेका मानिसलाई हजुर नमस्कार भन्दै घर घर जान्छु, मानिसहरूलाई सुसमाचार प्रचार गर्छु। तर मानिसहरूले चाहिँ उनीहरूको सोच र विचार चाहिँ फरक, अनि कस्तो नराम्रो व्यवहार गर्थ्यो। अब मलाई छक्कै लाग्थ्यो, अनि मैले त कसैलाई पनि बिगार गरेको छैन, फेरि किन म प्रति नै यी मानिसहरूको एउटा नराम्रो सोच विचार भनेर त। त्यसपछि मलाई के लाग्यो, होइन म चाहिँ अब राम्ररी अध्ययन गरेर अब सुसमाचारको निम्ति अब अझ मेरो आफ्नो जीवनलाई समर्पित गर्छु भनेर नै म चाहिँ त्यसपछि सेवकाईमा चाहिँ आएको हो।
सेवाकाईमा तपाईँ सुसमाचारका लागि जेल पनि पर्नुभयो, अहिले बताउनु भयो।
हजुर
अरू केही छ परमेश्वरको लागि तपाईँले सुसमाचार सुनाइरहँदा? हिजोको दिनमा त अप्ठ्याराहरू पनि थिए कतिवटा, अहिले पनि छन्।
हजुर
सुनाउन योग्य केही घटना छ तपाईँले सुसमाचार सुनाउँदै गर्दा भएका अप्ठ्याराहरू, मानिसहरूले तपाईँप्रति गरेका तिरस्कारहरू, त्यस्ता केही घटनाहरू छन्?
हजुर छ, त्यस्तो घटनाहरू पनि भएको हो। बाइबल पनि खोसियो। अब तर अब यस्तो पनि एक ठाउँमा सुसमाचार गर्ने क्रममा म थिएँ, अनि हाम्रो चर्चको एकजना भाइ हुनुहुन्थ्यो, उहाँले बोलायो। त फेरि यस्तो ठाउँमा बोलायो, अब त्यो भन्न मिल्छ मिल्दैन, त्यो ठाउँको नाम मन्दिरमा हामीलाई बोलाइयो, गयौँ।
हजुर,
त्यहाँ सबै गाउँका मानिसहरू त्यहाँ भेला भएको थिए। अनि त्यहाँ के भएको रहेछ भने त हाम्रो एक दुईजना प्रचारिका बहिनी चाहिँ एउटा सुनसरी एउटा गाउँ छ, त्यो गाउँमा सुसमाचार प्रचार गर्न जाँदा एकजना आमा हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ वर्षौँदेखि त्यो हात नचल्ने त्यो बहिनीहरू सुसमाचार प्रचार गर्दै जाँदाखेरि चाहिँ उहाँले भने, आमा तपाईँले यो एउटा त्यो के भन्छ त्यो हातमा बाँध्ने हुन्छ ब्यान्डेज जस्तै त्यो धागो बाँधेर त्यो खोल्नु, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ, तपाईँ निको हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ त्यो आमाले मान्नुभयो।
ब्यान्डेज,
अनि त्यसपछि उहाँले त्यो फुकालिसकेपछि त्यो बहिनीले प्रार्थना, उहाँको हात चल्यो।
हजुर,
त्यो कति वर्षदेखि हातै नचल्ने, एकम एकरो चलेपछि त्यहाँ पुरै त्यो गाउँभरि नै हल्ला के फिज्यो भने यो क्रिस्चियनले आएर निको पारो, तर जुन त्यो कन्ठी लाएको यो के मन्त्र सन्त्र के लाएको थियो त्यो थाहा भएन मलाई, त्यो हटाइदियो।
ओ हजुर,
त्यो उनीहरूको चाहिँ ठिक हुनु चाहिँ राम्रो कुरो हो, प्रार्थना गर्दा पनि राम्रो कुरो, तर त्यो धागो चाहिँ किन हटायो, उनीहरूको त्यहाँ चाहिँ गुनासो त्यो थियो।
कुरा हो, हजुर,
अब पछि त्यो पनि मलाई थाहा भएन, पछि थाहा हुँदाखेरि यसो यसो भयो भनेर अनि त्यसो ल यिनीहरूको अगुवाको लिडरको उसलाई बोला भनेर अनि हामीलाई यहाँबाट बोलायो। त्यसपछि त्यहाँ गइसकेपछि उनीहरूले विभिन्न किसिमका प्रश्न उत्तर कार्यक्रम, इभन त्यो मन्दिरमा भर्खर बन्द गरेको थियो, इँटा उठाएर टाउकोमा पनि हान्ने, अब हान्ने पनि त्यहाँ प्रेस भएको थियो।
आक्रमणको प्रयास भयो, हजुर,
तर त्यो हेर्नु अब हामी त्यो भन्छौँ प्रभुले हामीलाई सुरक्षा दिनुभयो, तर ती जुन मानिसले बोलाए त्यही मानिसले चाहिँ हामीले इसारा गरौँ, यसरी अब यसरी इसारा गर्नु, तपाईँ जानुहोस् भन्नु खोजेको, जानुहोस्, ए नबस्नु भने जानुहोस्, यसरी इसारा गर्नु। त्यसपछि हामीले त्यो कुरा बुझ्यौँ अनि सट्ट त्यहाँबाट निक्ल्यौँ। त्यसपछि त्यो मानिसले केही पनि गरेन, किन कहाँ गयो केही पनि भनेन, त्यसरी जस जोगियो। जुन मान्छेले हामीलाई बोलाएको थियो तर त्यो मान्छेले चाहिँ हामीलाई बोलाउँदाखेरि तिमीहरू आएर हामी तिमीहरूलाई कुट्छौँ पिट्छौँ चाहिँ भनेर पनि बोलाएको चाहिँ होइन, उसले राम्रै सोच विचार। तर त्यो परिस्थिति यस्तो भयो त्यो अरू पनि मान्छे आएर अब मन्दिरमा थोरै खालि मान्छे आउँछन्, अनि त्यो मन्दिरमा आएका मानिसहरूले चाहिँ गलत एउटा विचार एउटा सोच राखेर चाहिँ हामीमाथि आक्रमण चाहिँ गर्न चाहिँ खोजेको। तर मौखिक के भन्छ, मौखिक आक्रमण त कति गरियो गरियो, तर भौतिक आक्रमण पनि गर्न खोजेर त्यो चाहिँ भएन। उनीहरूले त्यो नचाहिने अब मन्दिर जस्तो पवित्र ठाउँमा उनीहरूले उनीहरूको मन्दिर भनौँ न अपवित्र शब्दहरू उनीहरूले प्रयोग गरे हाम्रो निम्ति, तर हामीले केही पनि गरेनौँ, हामीले उनीहरूको लागि प्रार्थना चाहिँ गऱ्यौँ। त्यस्तो अवस्था चाहिँ भएको हो।
त्यो जो हात निको भयो उनीहरूले विश्वास गरे कि गरेन? जसको हात निको भएको थियो
हजुर हजुर।
ती महिलाहरूले विश्वास गरेपछि?
होइन, यसो भयो, उहाँले चाहिँ विश्वास गर्न खोज्नु भएको त्यो आमाले, तर उहाँको श्रीमान चाहिँ अझ त्यो मन्दिरको जुन मन्दिरमा त्यो मन्दिरको पुजारी थियो, त्यसले गर्दाखेरि चाहिँ उहाँको दबाबमा चाहिँ छोराहरू पनि फेरि छोराछोरी पनि खुसी भएको, ओ मेरो आमाको हात चल्दा उहाँहरू साह्रै खुसी, तर बाउ पुजारी भएको कारणले मेरो त बदनाम हुन्छ, तपाईँ चाहिँ पुजारी, तपाईँको श्रीमती चाहिँ क्रिस्चियन भनेर बदनाम हुन्छ, त्यो आफूलाई बदनामबाट जोगाउनको लागि चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ क्रिस्चियन हुन दिनु भएन, अर्थात् विश्वासी बन्न दिनु भएन।
हजुर, ए, तर पनि परमेश्वरका अचम्मका काम त्यहाँका मानिसहरूले देखे,
एकदम एकदम त्यो चाहिँ हो।
परमेश्वरको सुसमाचार त्यो ठाउँमा पुग्यो।
हजुर,
कुनै न कुनै दिन अथवा कुनै समयमा त्यहाँ मान्छेले विश्वास गरेका पनि हुन सक्छन्, किनभने परमेश्वरको बिउ छरिसकेको छ।
त्यहाँ अहिले थुप्रै विश्वासीहरू छन्।
अहिले विश्वासीहरू छन्, चर्च पनि छ, चर्च छ।
त्यो गाउँमा पनि चर्च पनि छ अहिले, हाम्रो चर्च नभए पनि त्यहाँ चर्च छ। हजुर
परमेश्वरलाई महिमा हुन्छ। कसै न कसैले काहीँ परमेश्वरको बारेमा सुनाए, काम गरे भने काहीँ न काहीँ त परमेश्वरले काम गर्नुहुन्छ।
हजुर।
तपाईँले विराटनगरमा रहेर सेवकाई गर्नुहुन्छ, अघि नै भन्नुभयो भारतका विभिन्न ठाउँमा पनि सुसमाचार सुनाए भन्नुभयो। सुसमाचार सुनाइरहँदाखेरि अप्ठ्याराहरू पनि आउँछन्, सजिला पनि हुन्छन्, सबै कुराहरू हुन्छन् नै। अब सुसमाचार सुनाउन अहिलेको समयमा धेरै सरकारले पनि विरोध गरिरहेको अथवा विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले विरोध गरिरहेका छन्। के छ सुसमाचार हामीले अझै सुनाउन आवश्यक छ?
होइन, सुसमाचार सुन्न एकदमै आवश्यक छ, तर सुसमाचारका सिस्टमहरू पनि छन्, बुझ्ने र बुझाउने कुराहरूमा भर पर्छ।
हजुर,
हामी चिनेको मान्छेको घरमा गयो भने त उहाँहरूले त्यो हिसाबले सुसमाचार प्रचार गर्न सक्छ, तर नचिनेको घरमा गयो भने अब उनीहरूकै जुन कुराको निम्ति हामी गएको छ उनीहरूको त अब पुरानो परम्परा के के हुन्छन्, अनि त्यसमा विरोध गरेर हामीलाई केही पनि हुँदैन। तर हामीले चाहिँ येशू प्रभुले हामीलाई के गर्नुहुन्छ, के दिनुहुन्छ, उद्धार र मुक्ति कहाँबाट आउँछ भन्ने कुराहरू हो। तर अरूको के भन्छ बदख्वाइ गरेर अरूलाई गल्ती देखाएर हामी आफै राम्रो हौँ भनेर त्यसरी चाहिँ सुसमाचार गरेको चाहिँ मलाई लाग्छ त्यति उचित चाहिँ होइन। होइन, हामीले हाम्रो कुरा राख्ने हो नि त, अर्काको कुराले विरोध गर्ने त होइन।
हो
हो, त्यसले गर्दाखेरि कसले कसलाई मानिरहेछ त्योसँग सरोकार भएन, तर हामीले कसरी उद्धार र मुक्ति पाउँछौँ, साँचो आनन्द शान्ति पाउँछौँ, त्यसलाई पो हामीले महत्त्व दिने हो। त्यो आधारमा हामीले सुसमाचार प्रचार चाहिँ गर्ने हो। किनभने सुसमाचार प्रचार गर्दै गर्दाखेरि कतिपय अन्य जातिहरूको भनाइ, अर्थात् जसले प्रभु येशूमा विश्वास गर्नुभएको छैन उहाँहरूको भनाइ जहिले पनि के गुनासो हुन्छ भने क्रिस्चियनहरू आउँछ हाम्रो घरमा अनि हाम्रो देवी देवतालाई शैतान भन्छ।
हो,
वास्तवमा मलाई के लाग्छ भने त शैतान भन्ने अधिकार त कुनै पास्टर कुनै क्रिस्चियनको छैन नि।
छैन,
जसले जसलाई मानिरहेको छ उहाँहरूको निम्ति त्यो नै भगवान हो, त्यो नै उद्धारकर्ता हो भने उहाँहरूको आस्था, उहाँहरूको विश्वास, उहाँहरूको भरोसामा चाहिँ हामीले ठेस पुर्याउने काम चाहिँ गर्नु हुँदैन। मैले जान्नु सर हो, हामी यो बुझ्न सक्छौँ कि उद्धार र मुक्ति जुन येशूमा छ त्यो अरूमा छैन भन्ने कुरा त हामी बुझ्छौँ, तर यसको मतलब यो होइन कि हाम्रो येशू प्रभुले उद्धार मुक्ति दिन्छ अरूले दिँदैन र अरूको बदनाई के अरे बदख्वाइ गर्दै जाने हिँड्ने भन्ने पनि होइन। म चाहिँ त्यसलाई चाहिँ उचित ठान्दिनँ, तर सुसमाचार प्रचार चाहिँ अहिले पनि जहाँसुकै पनि र गर्नुपर्छ र आवश्यक पनि छ।
आवश्यक छ। धेरै पछिल्लो समय हामी विश्वासीहरूले सामाजिक काम पनि गर्नुपर्छ। सामाजिक काम के छ, चर्चहरूले सामाजिक काम गर्नुपर्छ। हाम्रा चर्चहरू पछिल्लो दिनमा धेरै चर्चहरू छन्। सामाजिक काममा हामी क्रिस्चियनहरूले कसरी अगाडि बढ्न सक्छौँ, सामाजिक कामबाट कसरी सुसमाचार गर्न सक्छौँ? के हाम्रो चर्चहरूले त्यो कामहरू गरिरहेछन् सामाजिक समाजमा देखिने गरी कामहरू?
फेरि पनि म धन्यवाद दिन्छु यो प्रश्नको लागि। वास्तवमा हामीले नेपालको इतिहासमा हेऱ्यो भने चर्चहरू सुरुमा आउनु सामाजिक कामबाट नै आएको छ र सामाजिक कामलाई चाहिँ ती चर्चहरूले निरन्तरता दिएको घटनाहरू पनि हामी विभिन्न ठाउँमा देख्छौँ।
हो,
जस्तै अब स्वास्थ्यका क्षेत्रमा हुन्छ या त्यसै गरिकन शैक्षिक क्षेत्रमा हेऱ्यौँ भने क्रिस्चियनहरूको एउटा सङ्घ संस्थाहरू नेपालमा धेरै राम्रा सामाजिक कामहरू गरेको इतिहासहरू हामी देख्न सक्छौँ। र अहिले पनि हामी देख्दछौँ कतिपय ठाउँमा चाहिँ सामाजिक काम चर्चहरूबाट भइरहेको छ र एकदम गरेको एकदम राम्रो पनि हो। किनभने यो समाजलाई एउटा बाँध्ने अनि समाजलाई चाहिँ एक ठाउँमा एकतामा राख्ने यो सामाजिक कामको एकदमै महत्त्वपूर्ण छ। र मैले यो बुझेको छु, सामाजिक काम गर्दाखेरि त्यतिखेर धर्म जात भन्ने कुराहरूलाई चाहिँ त्यति महत्त्व राख्दैन, किन सामाजिक कामको महसुस सबैले गरिरहेका हुन्छन् तर सबैले गर्न पाइरहेका हुन्छन्। र चर्चले चाहिँ सामाजिक काम गरिरहेको छ र हामीले पनि केही दिन अगाडि मात्रै यो इन्टरभ्यू दिँदै गर्दाखेरि केही दिन अगाडि मलाई लाग्छ लगभग एक महिना भयो होला ब्लड डोनेसन गर्यो हामीले इटहरीमा, हाम्रो यो चर्चकैबाट ब्लड डोनेसन गर्यो।
चर्चहरूको तर्फबाट ब्लड डोनेसन कार्यक्रम राख्नुभयो, एकदम राम्रो।
हजुर, त्यहाँ गऱ्यौँ। र त्यसपछि हामीले सुसमाचारकै क्षेत्रको निम्ति होस्, सामाजिक कामका निम्ति होस्, हामीले त्यो एउटा सरसफाइको कार्यक्रम पनि हामीले विराटनगरमा आयोजना गरेका थियौँ। र त्यसपछि अहिले पनि विराटनगरमा चाहिँ विराटनगरका युवाहरूले एउटा त्यो ब्लड, मैले त्यो अलिकति नाम बिर्सेँ, जस रक्तदाता एउटा समूह भनेर एउटा समूह गठन गर्नुभएको छ। उहाँहरूले कुनै ब्लड डोनेसन ग्रुप आउँछ कुनै बेला पनि उहाँहरूले चाहिँ एकदमै ताजा ब्लड दिने, उहाँहरू जुनसुकै ठाउँमा विराटनगर जुनसुकै ठाउँमा चाहिँ दिन तत्पर हुनुहुन्छ।
ब्लड डोनेसन ग्रुप होला कि?
यो पनि सामाजिक भन्न सामाजिक कामबाट चाहिँ इभन यो काम गर्दाखेरि चाहिँ हामीले धेरै ठाउँबाट प्रशंसा पत्रहरू पनि पाएका छौँ।
हाम्रा चर्चहरूले सामाजिक कार्य गरिरहेका छन् र यो पनि एउटा सुसमाचारको माध्यम बनिरहेको छ।
हजुर हो,
फादर, हामी अलि अन्तिम अन्तिम चरणमा पनि छौँ। अब मैले सोध्न छुटाएको र तपाईँले भन्नै पर्ने केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ?
कुराहरू त अब थुप्रै छ भन्नुपर्ने। सबैभन्दा पहिले त यहाँहरूलाई धन्यवाद दिन्छु जो मलाई यहाँहरूले एउटा भन्न एउटा महत्त्वपूर्ण स्थान दिएर मेरो लागि समय दिनुभयो र आउनुभयो र मैले आफैलाई पनि इन्टरभ्यू दिने अवसर र मौका पाएँ, त्यसको लागि धन्यवाद छ। र साथै म भन्न चाहन्छु, यो सुसमाचार मानिसहरू यहाँ थुप्रै छन्, अर्ब 7 अर्ब लगभग मानिसहरू छन्। 7 अर्ब मानिसहरूमध्येमा म जस्तो एउटा मानिसलाई प्रभुले चुन्नु, सेवकामा ल्याउनु एउटा ठुलो कुराहरू। अनि मलाई लाग्छ हाम्रा कतिजना यसो जस्तै युट्युब च्यानल हेरिरहनु भएको छ, कतिजना चाहिँ सेवकामा आउने चाहना गरिरहनु भएको छ, तर उहाँहरूलाई अब मलाई थाहा छैन के कस्तो परिस्थिति भइरहेछ, उहाँहरू आउन सक्नु भएको छैन। तर जसले प्रतिज्ञा गर्नु छ, होइन म त सेवा गर्छु भनेर जो प्रतिज्ञा गर्नुभएको छ भने म त एकदम आग्रह गर्छु उहाँहरूसँग, एकदमै कृपया तपाईँले जुन एउटा योजना बनाउनु भएको छ, जुन तपाईँको बोलावट छ, दर्शन छ, त्यसबाट चाहिँ पछि नहट्नुहोस्। हो, सेवकाई गर्दाखेरि सजिलो हुन्छ भन्ने चाहिँ छैन, दुःख कष्टहरू चाहिँ आउँछ, तर दुःख कष्ट आउँदैमा चाहिँ हामीले सही कुरालाई चाहिँ अर्थात् सत्य कुराबाट चाहिँ अलग हुन सक्दैन। त्यसले गर्दाखेरि संसारमा एउटै सत्य छ, अनि त्यो सत्य भनेको जिजस क्राइस्ट हुनुहुन्छ। त्यो जिजस क्राइस्टलाई फलो गरिसकेपछि अर्थात् जिजस क्राइस्टलाई मानिसकेपछि शान्ति, आनन्द, खुसी त आउँछ नै। त्यसको बावजुद पनि हाम्रो जीवनबाट अरूले पनि खुसी, आनन्द र शान्ति चाहिँ पाउँछन्। त्यो चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हो। त्यसले गर्दाखेरि चाहिँ म यही चाहन्छु। र अर्को कुरो फेरि मैले भन्नै पर्दाखेरि चाहिँ यो हुन्छ, सुसमाचार प्रचार गर्दाखेरि चाहिँ सामान्य रूपमा होइन, अलिकति यसको बारेमा अर्थात् बाइबलको बारेमा, जिजस क्राइस्टको बारेमा चाहिँ अझ केही ज्ञानहरू चाहिँ हासिल गर्नैपर्छ। र त्यसपछि आफूले जुन सिकेका हुन्छन्, आफूले बुझेका हुन्छन्, तर अरूलाई पनि बताउन चाहिँ सजिलो हुन्छ। र मैले बाइबल पढेँ, मलाई पास्टरले सिकाउनु भयो, मैले चर्चमा सिकेँ भनेर त्यतिले मात्रै पर्याप्त चाहिँ हुँदैन। किनभने संसारमा खाली खाली मानिसहरू हुन्छन्, उनीहरूसँग हामीले सामना गर्नुपर्छ, बोल्नुपर्ने हुन्छ। र उहाँहरूले बोलेको कुरालाई हामीले कसरी सहज ढङ्गले उत्तर दिन सक्छौँ बाइबलबाट, त्यो कुराहरू चाहिँ हामीले ध्यान चाहिँ पुर्याउनुपर्छ।
हामीले सुसमाचार सुनाउँछौँ भने अलिकति आफूले बुझेर मात्रै सुसमाचार सुनाउनुपर्छ ताकि अरूलाई उत्तर दिन सकौँ। अन्त्यमा फादर, अब तपाईँ फादर हुनुहुन्छ, बिलिभर्स इस्टर्न चर्च विराटनगरमा सेवारत हुनुहुन्छ, धेरैजनालाई सुसमाचार सुनाउनु भएको छ, धेरैजनालाई प्रभुमा जित्नु भएको छ, धेरै आत्माहरू तपाईँहरूले गरेको योगदानले धेरै आत्माहरू बाँच्न सफल भएका छन्। यो युट्युब च्यानल मार्फत धेरैजना विश्वास नगरेका जनहरूलाई तपाईँले सुसमाचार थोरै केही कुरा भन्न सक्नुहुन्छ। जसले विश्वास गरेका छैनन् उनीहरूलाई यो च्यानल हेरिरहँदाखेरि तपाईँले केही कुराहरू भन्न सक्नुहुन्छ।
एउटा कुरा चाहिँ हामीले यो बुझ्नुपर्छ, मानिस जन्मिनेको मर्नको लागि हो।
हजुर,
हामी एक दिन मर्छौँ नै, तर त्यो मर्नुभन्दा अगाडि हाम्रो जीवनमा विभिन्न किसिमका उतार चढावहरू चाहिँ आउँछन्। त्यो उतार चढावलाई पार गर्नको लागि अर्थात् त्यो उतार चढावको समयमा सही र सत्य ज्ञान पाउनको लागि र आनन्द र खुसी पाउनको लागि चाहिँ येशू ख्रीष्टमा चाहिँ विश्वास गर्नैपर्छ। जहाँ शान्ति छ, जहाँ आनन्द छ, जहाँ खुसी छ, जहाँ मुक्ति छ, यी कुराहरूलाई चाहिँ हामी आत्मसात गर्नैपर्छ र त्यो आत्मसात गर्नको लागि चाहिँ येशू प्रभुमा विश्वास गर्नैपर्छ।
हुन्छ। परमेश्वरमा तपाईँ हामी सबैले विश्वास गरेर अघि बढ्नुपर्छ। बिलिभर्स इस्टर्न चर्च विराटनगरका आदरणीय फादर जितनारायण चौधरी फादरज्यू, तपाईँलाई एकदम धेरै धन्यवाद। आफ्नो व्यस्तताको समयका बावजुद पनि हामीसँग यसरी आफ्नो समय दिनुभयो, तपाईँलाई धन्यवाद। जय मसीह।
हुन्छ, जय मसीह। हुन्छ।